बुधबार भोटेकोशीमा आएको विनाशकारी बाढीले रसुवा र नुवाकोट क्षेत्रमा केवल भौतिक संरचना मात्र बगाएन, उत्तरी नेपालको सम्पूर्ण ऊर्जा सञ्जाललाई नै अस्तव्यस्त बनाइदिएको छ। नेपालको राष्ट्रिय ग्रिडमा 430 मेगावाट भन्दा बढी बिजुली योगदान गर्ने त्रिशुली करिडोरका मुख्य जलविद्युत आयोजनाहरू अहिले ठप्प छन्। बाढीका कारण सडक मार्ग टुटेका छन्, पुलहरू बगेका छन् र धेरै ठाउँमा टेलिफोन सम्पर्क समेत विच्छेद भएको छ। तर यो सङ्कटको घडीमा नेपाल विद्युत प्राधिकरण कसरी तीव्र गतिमा काम गरिरहेको छ? रसुवाको धुन्चेमा बत्ती बाल्न प्राविधिकहरू कस्ता तीन ठूला र जोखिमपूर्ण विकल्पहरूमा काम गर्दैछन्? र सबैभन्दा संवेदनशील कुरा, त्रिशुली 3A जलविद्युत आयोजनाको पावर हाउस र सुरुङभित्र थुनिएका ती 35 जना कर्मचारी र कामदारहरूको अवस्था अहिले कस्तो छ? यी विषयको अपडेटका साथ हामी उपस्थित भएका छौँ। भोटेकोशीको विनाशकारी बाढीले त्रिशुली नदी करिडोरमा सञ्चालित साना ठूला दर्जनौं जलविद्युत आयोजना र प्रसारण लाइनलाई सोझै असर पुर्याएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अचानक 430 मेगावाट भन्दा बढी बिजुली राष्ट्रिय प्रणालीबाट बाहिरिनु कुनै सानो चुनौती थिएन। सामान्य अवस्थामा यति ठूलो मात्रामा उत्पादित बिजुली अचानक बन्द हुँदा देशैभरि ब्ल्याकआउट वा ठूलो लोडसेडिङको खतरा हुन्छ। तर नेपाल विद्युत प्राधिकरणको प्राविधिक टिम र कायम मुकायम प्रबन्ध निर्देशक दीर्घायु कुमार श्रेष्ठका अनुसार विद्युत प्राधिकरणले माग र आपूर्तिको सन्तुलन मिलाएर देशका अन्य भागमा विद्युत व्यवस्थापन गर्न सफलता पाएको छ। यद्यपि बाढीको प्रत्यक्ष मार परेका नुवाकोट र रसुवाका बस्तीहरू पनि रातारात अन्धकारमा ढलेका थिए। सञ्चार सेवा अवरुद्ध हुनु, सडक सञ्जाल टुट्नु र बिजुली नहुनुले त्यस क्षेत्रमा विपदपछिको परिस्थिति झनै भयावह बनेको थियो। यस्तो अवस्थामा प्राधिकरणका अगाडि दुईवटा ठूला प्राथमिकता थिए। पहिलो, स्थानीय बस्तीहरूमा जति सक्दो चाँडो बिजुली फर्काउनु र दोस्रो, बाढीका कारण आयोजनाभित्र फसेका कर्मचारीहरूको ज्यान जोगाउनु। विपत्तिको लगत्तै प्राधिकरणले उद्धार र पुनर्स्थापनालाई तीव्र बनायो र सबैभन्दा राहतको खबर नुवाकोटबाट आयो। प्राधिकरणका कायम मुकायम प्रबन्ध निर्देशक दीर्घायु कुमार श्रेष्ठ र प्रवक्ता राजन ढकालका अनुसार नुवाकोटमा बिहिबार दिउँसोसम्मै करिब 90% विद्युत प्रवाह पुनर्स्थापना गर्न सफलता मिलेको छ। तर यो काम सहज भने थिएन। त्रिशुली नदी पारिपट्टिका क्षेत्रहरू पूर्ण रूपमा सम्पर्कविहीन र पृथक बनेका थिए। बाढीले पुलहरू बगाएको थियो भने पुग्ने सडक मार्ग पूर्ण रूपमा ध्वस्त थियो। प्राधिकरणका प्रवक्ता राजन ढकाल भन्छन्, त्रिशुली पारिपट्टि अहिले बिजुली प्रवाह नहुँदा आइसोलेटेड छ, बाटो छैन, पुल बगाएको छ। त्यसलाई पनि हामीले धादिङ सल्यानटारबाट फिड गराएर बिजुली प्रवाह हिजैबाट थालिसकेका छौँ। अर्थात् नुवाकोटका विकट र विच्छेद भएका क्षेत्रहरूमा विद्युत पुर्याउन प्राधिकरणले परम्परागत बाटोभन्दा फरक धादिङको सल्यानटारमा रहेको सबस्टेसनबाट वैकल्पिक फिडर प्रयोग गरी बिजुली मोडेर प्रवाह गराएको छ। यो नेपाल विद्युत प्राधिकरणका प्राविधिकहरूको द्रुत निर्णय र कुशल व्यवस्थापनको उत्कृष्ट उदाहरण हो। नुवाकोटमा 90% सफलता मिले पनि रसुवा जिल्लाको स्थिति अझै जटिल र चुनौतीपूर्ण छ। रसुवामा 100% बिजुली प्रवाह ठप्प भएको छ। रसुवाको सदरमुकाम धुन्चे सहित उपल्लो क्षेत्र अहिले पनि अन्धकारमै छ। सडक सम्पर्क टुटेका कारण त्यहाँ सामान्य प्राविधिक सामग्री लैजान पनि निकै सकस परिरहेको छ। तर नेपाल विद्युत प्राधिकरणले शनिबारसम्ममा रसुवाको धुन्चेमा जसरी पनि बत्ती बाल्ने लक्ष्य राखेर काम गरिरहेको छ। यसका लागि प्राविधिकहरूले तीनवटा मुख्य वैकल्पिक उपायमाथि गहन अध्ययन र काम अगाडि बढाएका छन्। पहिलो विकल्प, चिलिमे त्रिशुली 66 केभीए लाइनको प्रयोग। प्राधिकरणले सोचिरहेको पहिलो विकल्प 66 केभीए को चिलिमे त्रिशुली प्रसारण लाइनलाई प्रयोग गर्नु हो। समस्या र चुनौती उस्तै छन्। प्रवक्ता राजन ढकाल आफै फिल्डमा पुगेर निरीक्षण गर्दा बेत्रावती क्षेत्र वरपर यस लाइनका 5 देखि 7वटा ठूला टावरहरू बाढीले बगाएको पाइएको छ। यदि सडक मार्ग छिटो खुल्यो र उपकरणहरू पुर्याउन सकियो भने यी टावरहरूको स्थानमा द्रुत गतिमा अस्थायी संरचना खडा गरेर यो लाइन सञ्चालनमा ल्याउन सकिन्छ। दोस्रो विकल्प, सान्जेन पावर हाउस, हाकुमा एयरलिफ्ट र आइसोलेटेड मोड। दोस्रो विकल्प अझ बढी साहसिक र प्राविधिक रूपमा जटिल नै छ। यस अन्तर्गत माथिल्लो क्षेत्रमा रहेको सान्जेन जलविद्युत आयोजनालाई राष्ट्रिय ग्रिडमा नजोडी आइसोलेटेड मोड सञ्चालन गर्ने योजना छ। तेस्रो विकल्प, नुवाकोटको सुगम क्षेत्रबाटै एउटा नयाँ विद्युत फिडर सोझै रसुवातर्फ विस्तार गर्नु हो। शुक्रबार बिहान 5 बजेदेखि नै प्राधिकरणका प्राविधिक टोलीहरू खोलाको किनारै किनार सर्वे र असेसमेन्ट गर्न खटिसकेका छन्। भौगोलिक रूपमा यो कठिन भए पनि अन्य दुई विकल्पमा ढिलाइ भएमा यो तेस्रो बाटोबाट धुन्चेसम्म बिजुली पुर्याइनेछ। प्रवक्ता ढकालका अनुसार यी तिनै विकल्पमाथि एकैसाथ काम भइरहेकाले शनिबारसम्म धुन्चेमा बिजुली पुनर्स्थापना हुनेमा प्राधिकरण निकै आशावादी छ। दर्शकवृन्द, विद्युत पुनर्स्थापना त प्राविधिक कुरा भयो, तर यो बाढीको सबैभन्दा हृदयविदारक र संवेदनशील पाटो भनेको जलविद्युत आयोजनाका सुरुङ र पावर हाउसभित्र थुनिएका श्रमिक तथा कर्मचारीहरूको उद्धार हो। त्रिशुली करिडोरमा रहेका विभिन्न आयोजनाहरूमा काम गर्ने कर्मचारी र स्थानीयहरू सम्पर्कविहीन भएका छन्। त्यसैमध्ये सबैभन्दा चिन्ताजनक स्थिति त्रिशुली 3A जलविद्युत आयोजनामा देखिएको छ। प्राधिकरणका कायम मुकायम प्रबन्धक निर्देशक दीर्घायु कुमार श्रेष्ठका अनुसार त्रिशुली 3A को पावर हाउस र त्यसको सुरुङभित्र 30 देखि 35 जना कर्मचारी र कामदारहरू थुनिएका छन्। बाढी र पहिरोले आयोजना क्षेत्रको भूगोल यसरी बिगारेको छ कि पहिले त्यहाँ के थियो भन्ने भेउ पाउन पनि उद्धारकर्ताहरूलाई हम्मे हम्मे परिरहेको छ। पुराना संरचनाहरू पूर्ण रूपमा पुरिएका वा बगेका छन्। उद्धार टोलीलाई बाटो देखाउन प्राधिकरणले त्रिशुली 3A मा पहिले काम गरिसकेका पुराना अनुभवी कर्मचारीहरूलाई बोलाएर आयोजनाको गुगल म्याप र इन्जिनियरिङ ड्रइङ उद्धार टोली, नेपाली सेना र विपद व्यवस्थापन टोलीलाई उपलब्ध गराएको छ। सुरुङभित्र थुनिएका ती 35 जना नागरिकलाई बचाउन प्राधिकरण र नेपाल सरकारले आफ्नो सबै शक्ति र विकल्पहरू प्रयोग गरिरहेका छन्। सुरुमा उद्धार टोलीले एक्सेस टनेलबाट भित्र छिर्ने कोसिस गर्यो, तर अत्याधिक मलबा, माटो र पानीका कारण यो प्रयास सम्भव भएन। दोस्रो चरणमा आयोजनाको बिजुलीका तारहरू जाने केबल डक्टको प्वालबाट छिरेर उद्धार गर्ने प्रयास गरियो, तर त्यहाँ पनि ठूला संरचनात्मक अवरोधका कारण सफलता मिल्न सकेन। नेपाली सेनाले दुई पटक हेलिकप्टर मार्फत उद्धारको प्रयास गर्दा पनि सम्भव नभएपछि प्राधिकरणका प्लान्ट म्यानेजर आफै सेनाको टोलीसँगै हेलिकप्टरमा बसेर थप अध्ययन र मार्गदर्शनका लागि फिल्डमा खटिएका छन्। अहिले उद्धारकै लागि एउटा डेडिकेटेड हेलिकप्टर निरन्तर परिचालन गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, सुरुङभित्र थुनिएका मानिसहरूलाई अक्सिजनको कमी नहोस् भनेर जलविद्युत आयोजनाको माथिल्लो भाग वा निश्चित संरचनामा प्वाल पारेर भित्र अक्सिजन छिराउने प्रयास भइरहेको छ। पैदल वा सामान्य बाटोबाट जान असम्भव भएपछि असम्भव ठाउँमा चढ्न र डोरीको प्रयोग गरी उद्धार गर्न व्यावसायिक पर्वतारोहीहरूलाई खटाइएको छ। साथै बाटो छेकेका ढुङ्गा माटो हटाउनका लागि एक्सकाभेटरहरूलाई नै हेलिकप्टर मार्फत एयरलिफ्ट गरेर प्रभावित आयोजना स्थलमा खसाल्न थालिएको छ। विनाशकारी बाढीले रसुवा र नुवाकोटमा ठूलो क्षति पुर्याएको छ। अहिले रसुवा र नुवाकोटका डाँडाकाँडाहरूमा प्राविधिकहरू काँधमा तार र हातमा औजार लिएर भोकभोकै खटिएका छन्। त्रिशुली 3A को अँध्यारो सुरुङभित्र 35वटा जीवन उज्यालोको प्रतीक्षामा छन्।